मिरिक नगरपालिका क्षेत्रका नागरिकहरुको निम्ति हाउस फर अल 0.2 शुरु भएको छ, जसको लागि इच्छुक नागरिकहरूबाट आवेदन आमन्त्रित गरेको छ। यस आशयको जानकारी दिँदै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आगामी सोमबारदेखि नगरवासीले नगरपालिका कार्यालयमा आएर आवेदन पत्र भर्न सक्ने बताएका छन्। राईले भने, जसको नाम पहिलाको योजनामा सामेल भएको छैन, उनीहरूले आवश्यक दस्तावेजहरूको साथमा निर्धारित तिथिमा नगरपालिका कार्यालयमा सम्पर्क गर्न सक्ने बताउँदै आवेदन प्रक्रिया प्रत्येक वार्डलाई लिएर निर्धारित गरिएको बताए। राईले यस योजनालाई मिरिक नगरपालिकामा सम्पन्न गराउनमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
यस्तै मतलब जुन चाहिँ कलकत्तामा हाम्रो मिटिङ भयो र अनलाइन जो मिटिङ भएको थियो, त्यसमा हामीलाई यो हाउस फर अलको मतलब सेकेन्ड पार्ट गर्नु भनेर जुन चाहिँ हामीलाई अर्डर आयो, अर्डर आएको बादमा हामीले हिजो मात्र पब्लिकलाई जनसाधारणलाई जानकारी गराएका छौँ कि उहाँहरू आएर सोमबारदेखि आएर वार्ड वाइज हामीले छुट्याएको छौँ र उहाँहरू आएर अफिसमा आएर एप्लिकेसन गर्नु सक्नुहुन्छ। तर वास्तविकता हो भने यो अनलाइन भनेको चाहिँ मान्छेले आफ्नो घरको लागि स्वयं आफू नै मतलब उहाँहरूले मतलब यो अनलाइन भर्नु सक्नुहुन्छ। तर यसको लागि चाहिँ प्रपर डकुमेन्ट्स चाहियो। प्रपर डकुमेन्ट्स भन्नुको मतलब के भन्दाखेरि अब उहाँहरूको फर्स्ट कसले एप्लाई गरेको छ, उहाँको आधार कार्ड हुनु पर्यो, आधार कार्ड फोन नम्बरसँग लिङ्क हुनु पर्यो, फोन नम्बर फेरि पासबुकसँग लिङ्क भएको हुनु पर्यो। र मेन चाहिँ यो कुरोहरू छ। अरू उसमा सेकेन्डरी के भन्छ, जमिनको डकुमेन्ट्स हुनु पर्यो भनेर भन्छ, अब रेसिडेन्स हुनु पर्यो, उसको बाद इन्कम सर्टिफिकेट हुनु पर्यो। यो सबहरू इन्कम सर्टिफिकेटहरू जम्मै कुरो यहाँनिर बनिन्छ। र त्यसले गर्दाखेरि हामीले जनसाधारण यो सूचित गरेका छौँ कि सोमबारदेखि उहाँहरूको हेल्पको लागि हाम्रो इन्जिनियर सेक्सनलाई हामीले अर्डर गरेका छौँ। जति पनि घरहरू छुटिएर बसेको छ म्युनिसिपालिटीमा र को कसले घरहरू पाएको छैन, उहाँहरूले आएर म्युनिसिपालिटीमा आएर अनलाइन गर्नु सक्नुहुन्छ। र त्यसको अनलाइन गर्दाखेरि त्यसको लागि हेल्पको लागि हाम्रो इन्जिनियर सेक्सनहरू बसेको हुन्छ। र यो चाहिँ मतलब के भन्दाखेरि पहिला त सबै म्युनिसिपालिटीले गर्थ्यो, यो पनि अनलाइन उहाँहरूले आफ्नो फर्महरू भर्नु सक्नुहुन्छ। पहिलो चरणमा हाम्रो मिरिक म्युनिसिपालिटीले 2700 घर दिएको थियो र 2700 घरमा मतलब हामीले सोचेको थियौँ जम्मैको घरहरू बनियो भन्ने कुरो, तर त्यसमा अब 114वटा घर हामीले गभर्मेन्टलाई ब्याक गर्नु पर्यो। र ब्याक गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि जियो ट्याग भएर कतिको जमिनहरू भएन र कतिले ल्यान्ड पाएन, कति फेरि बाहिरको मान्छेहरू थियो र त्यसले गर्दाखेरि 114वटा घर हामीले ब्याक गर्नु परेको थियो। र हामीले यसमा 2586 घरहरू हामीले मतलब हाम्रो उसमा आयो र अहिलेसम्म हामीले 1800 घरलाई कम्प्लिट गरिसकेका छौँ र 600 घर छ, यसलाई पनि कम्प्लिट गर्ने पक्षमा छौँ र रिसेन्टली हामी दुई चार महिनाभित्र यो घरहरू हामी तयारी गर्छौँ।